सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले हाम्रो जुन यो नयाँ बुक छ इपिएस टपिक टेक्स्ट बुक, त्यसको च्याप्टर 5 को महत्त्वपूर्ण अहुईहरूलाई चाहिँ सलम्याङ गरेर लिएर आइसकेको छु। र अब कति पनि ढिला नगरी यसको अहुई सलम्याङतर्फै लागौँ। र सुरुमा छ हाङ्गुल, जसलाई हामी कोरियन लिपि भनेर भन्छौँ। मिनिङ याद गर्नुहोला, हाङ्गुल भनेको कोरियन लिपि। र यो चाहिँ यसको अहुई चाहिँ मैले च्याप्टर 1 मा पनि लिएर आएको थिएँ, तर यहाँ यो हाङ्गुल नाल भन्ने शब्द भएको भएर त्योसँग सम्बन्धित भयो अनि त्यो भएर यहाँ पनि मैले समावेश गरेको छु। र हाङ्गुल भन्ने बित्तिकै हामीहरूले कोरियन लिपि भनेर बुझ्नुपर्ने हुन्छ। र यसको पहिला चाहिँ व्याख्यामा के छ हेरौँ। हाङ्गुक थ्यानमिन्गुक्वा भनेको हाङ्गुक भनेको कोरिया, थ्यानमिन्गुक भनेको गणतन्त्र कोरिया भनेर भन्छ कोरियालाई नै। र ग्वा भनेको छ फोखान एस, फोकान भनेको के हो? उत्तर कोरिया है। दक्षिण कोरियालाई हाङ्गुक भन्छ भने उत्तर कोरियालाई फोकान भनेर भन्छ। उत्तर कोरियामा सायङ हानुन प्रयोग हुने मुन्जा इगो शब्द हो र अथवा शब्द भएर छन् साबेक सासिप साम्न्यन सन् 2043 मा छोसन सिदे भनेको छोसनको वंशमा सेजोङ थेवाङ, हेर्नुहोस् त सेजोङ थेवाङ भनेको चाहिँ राजाको नाम हो, ग्वा र हाक्चादुरी, हाक्चा भनेको विद्वानहरू है, हाक्चादुरी विद्वान ज्ञानीहरूले चाहिँ मान्दुरा सुम्निदा बनाएका थिए भनेर भने हेर्नुहोस् है। अब यहाँ के भनेको रहेछ, कोरियन लिपि भनेको चाहिँ कोरिया है, गणतन्त्र कोरिया भनेको दक्षिण कोरियाको कुरा गर्यो र उत्तर कोरिया हैन, उत्तर कोरियामा चाहिँ प्रयोग हुने शब्द रहेछ हैन यो भनेको हाङ्गुल भनेको। र यो चाहिँ सन् 1443 मा छोसनको वंश, छोसन भन्ने वंशको सेजोङ राजा भन्ने थिए, सेजोङ थेवाङ भनेर भनिन्छ। उनी र अरू विभिन्न विद्वानहरू है, विद्वानहरूले चाहिँ मिलेर बनाएका थिए, जसलाई कोरियन लिपि अर्थात् हाङ्गुल भनेर भनिन्छ। अब यो बुझ्नुभयो होला। र अब यहाँ मिनिङहरू याद गर्नुपर्ने अथवा यो अहुईलाई सम्झिनको लागि चाहिँ यो 1443 भनेको छ, छन् साबेक सासिप साम्नेन भन्ने बित्तिकै यो कोरियन लिपि आएको वर्ष हो, यो बनेको वर्ष हो भनेर सम्झिनु पर्यो। अनि हाङ्गुक भनेको कोरिया, थ्यानमिन्गुक भनेको पनि गणतन्त्र कोरिया भन्ने हुन्छ, दक्षिण कोरियाको कुरा गर्यो। अनि यो मिनिङ सुन्नु भएको थिएन होला, मैले फोक भने अघि, सरी, फुखान भनेको चाहिँ उत्तर कोरिया है, यो पनि याद गर्नुहोस्। अनि सायङ हादा प्रयोग गर्नु, मुन्जा भनेको वाक्य भयो, त्यस्तै अब न्यन भनेपछि वर्ष अथवा सन् पनि भन्न सकिन्छ। अनि छोसन भनेको त्यो वंशको नाम भयो। अनि सेजोङ थेवाङ है, यो कोरियन लिपि भन्ने बित्तिकै सेजोङ राजा भन्ने पनि आउँछ कि है, सेजोङको नाम आयो, सेजोङ थेवाङ भन्यो भने चाहिँ यो कोरियन लिपिसँग सम्बन्धित छ भनेर सम्झनु होला। र यो बुझ्नुभयो होला। अब हामी चाहिँ दोस्रो अहुईमा जाउँ। दोस्रो अहुईमा छ सेङिल है, जन्मदिनको बारेमा भनेको छ। र अब जन्मदिनलाई चाहिँ तीन तरिकाले भन्न सकिन्छ यसको मिनिङ कोरियनमा। एउटा सेङिल भनेको पनि जन्मदिन हुन्छ, अनि सेङसिन भनेको पनि जन्मदिन हुन्छ, र त्यस्तै थानसेङिल भन्यो भने पनि जन्मदिन भन्ने हुन्छ है। यो जुनसुकै आए पनि यो जन्मदिन हो। अहुईमा पनि जुनसुकै सेङिल, सेङसिन अनि थानसेङिल जेसुकै आयो भने पनि यसको अर्थ जन्मदिन हुन्छ भनेर बुझ्नु होला। र यहाँ के भनेको छ पहिला त्यसलाई हेरौँ। सारामी मानिस सेसाङे संसारमा थेयनान भनेको जन्मिएको, नाल दिन, तोनुन साथै, मेनेन हरेक वर्ष, खुनारुल त्यो दिनलाई, खिनेम हानुन सम्झने नारुल दिनलाई मारामनिदा भनिन्छ भने एकदम सजिलो छ। अब जन्मदिन भनेको के हो भन्दा कुनै पनि मानिस संसारमा जन्म लिएको दिन अथवा जन्मिएको दिन, साथै हरेक वर्ष चाहिँ जुन जुन दिन त्यो जन्मेको दिनलाई मनाइन्छ त्यसलाई चाहिँ हामी जन्मदिन, बर्थडे अथवा सेङिल, सेङसिन अथवा थानसेङिल भनेर भन्छौँ। अब थानसेङिल भनेको पनि जन्मेको दिन, जन्मदिन, सेङिल भनेको पनि जन्मदिन, सेङसिन भनेको पनि जन्मदिन, मिनिङ याद गरिहाल्नुभयो। त्यो सँगसँगै यहाँ सेसाङ भनेको संसार, विश्व भन्ने हुन्छ, त्यो पनि याद गर्नुहोला। अनि थेयनादा भन्यो भने थेयनादा है, यहाँ थेयनान भनेको चाहिँ थेयनादा भनेको जन्म लिनु भन्ने हुन्छ, तोनुन साथै भयो। अनि मेनेन भनेको हरेक वर्ष, खिनेम हादा भनेको मनाउनु। अब अरू त्यस्तो छैन, नाल भनेको दिन भयो, यो पनि अब बुझ्नुभयो होला। मिनिङहरू चाहिँ याद गर्नु है, एकदम प्रायोरिटी दिएर मिनिङहरूलाई याद गर्नुहोस्। त्यस्तै अब तेस्रो अहिमा छ थाल्यक, जसलाई पात्रो भनेर भन्छौँ है, क्यालेन्डर। थाल्यक भनेको पात्रो। यहाँ के भनेको छ भन्दा इल्बानजगुरो सामान्यतः इल्न्यन नेने एक वर्षभरि नै, इल्न्यन नेने भनेपछि एक वर्षभरिका मोदुन सबै, थाल महिना, योइल बार, छुक्चे चाडपर्व, खोङयुइल सार्वजनिक बिदा, दुङल आदिलाई छग्गे सुम्निदा लेखिन्छ भने हेर्नुहोस् त। पात्रो भन्ने बित्तिकै के रहेछ है? सामान्यतः एक वर्षभरिका सबै महिनाहरू, बार, चाडपर्व अनि सार्वजनिक बिदा आदि अन्य कुरा नै हुन्छन्। अब सम्झनु पर्ने दिनहरू हुन्छन्, दिवसहरू, ती सबै लेखिएको हुन्छ। केमा लेखिएको हुन्छ भन्दा पात्रोमा होइन। पात्रो भन्ने बित्तिकै एक वर्षभरिका सबै महिना, बार, चाडपर्व, सार्वजनिक बिदा आदि लेखिएको कुरा हो, जसलाई हामी पात्रो भनेर भन्छौँ, थाल्यक भनेर भन्छौँ भनेर सम्झिनुहोस्। र अब यहाँ सम्झनु पर्ने मिनिङहरू इल्बान जगुरो भनेको छ सामान्यतया साधारण रूपमा भन्ने अर्थ लाग्छ। अनि इल्न्यन भनेको एक वर्ष, नेने थपिएपछि वर्षभरि नै भन्ने अर्थ लाग्छ कि इल्न्यन नेने भनेपछि एक वर्षभरि नै। अनि मोदुन भनेको सबै जम्मै पुरै टोटलमा भन्न खोजेको, थाल भनेको महिना भयो, योइल भनेको बार, अनि छुक्चे भनेको चाडपर्व, खोङयुइल भनेको सार्वजनिक बिदा। अनि छक्ताबाट हो, छक्ता भनेको लेख्नुहुन्थ्यो, छग्यै सुम्निदा भनेपछि लेखिन्छ भनेर भन्यो। त्यस्तै अब हामीहरू अर्को अहुईतर्फ जाउँ। यहाँ भनेको छ खुक्याङ इल है। खुक्याङ इल भनेपछि राष्ट्रिय दिवस भनेर भन्ने गर्छौँ। र यहाँ के भनेको छ भने नाराय राष्ट्रको ख्यङसा सुरौन समान हुने नारुल दिनलाई खिनेम हागी उइहे सम्झनको लागि नारायस भनेको, नारायस भनेपछि देशमा अथवा देशबाट फम्न्युल्लो कानुनी रूपमा छङ्हे नौन तोकी राखिएको नारीमनिदा दिन हो भने है। के रहेछ? राष्ट्रको सम्मान हुने दिनलाई है, राष्ट्रको सम्मान हुने दिनलाई सम्झिनको लागि देशमा अथवा देशबाट कानुनी रूपमा तोकी राखिएको दिन हो भने। अब सम्मान हुने दिन नै हुन्छ नि त। अब गणतन्त्र दिवस होला नेपालको केसमा, शहीद दिवस होला, यस्ता यस्ता दिनहरू हुन्छन्, तिनलाई चाहिँ हामी राष्ट्रिय दिवस भनेर भन्छौँ। नारा भनेको देश भयो, अनि ख्यङसासुरौन अब सम्मान हुने भन्न खोज्यो, नाल भनेको दिन, खिनेम हादा मनाउनु, अनि यो फम्न्युल भनेको कानुनी भनेको है, फम्न्युल्लो भनेको छ नि कानुनी रूपमा, अनि छङहे भन्यो है, छङ हादाबाट आएको तोकिएको हुनु भन्ने हुन्छ, अनि छङे नहुन् भनेपछि तोकिराखिएको नाल दिन भयो। यो पनि खासै गाह्रो छैन, सम्झिनु भयो होला। त्यसै अर्को अहुईमा छ खोङहिविल भनेर भनेको छ। हेर्नुहोस् त, सार्वजनिक बिदा, यो हामीहरूले सुनिरहेको है। अब कोरियन भाषा पढ्न लागेदेखि खोङहिविल खोङहिविल सुनिरहनु भएको होला। अब यसको अहुई के रहेछ, यसलाई सलमेङ गर्दा के हुँदो रहेछ त भन्ने कुरा बुझौँ। खुक्काना राष्ट्र अथवा खोङ्गोङ खिग्वान सार्वजनिक संस्था दोङ्गेस आदिबाट खोङसिक चगुरो औपचारिक रूपमा छिजङहान तोकिएको हिविल भनेको बिदा, अनि फोथोङ प्राय चाहिँ थाल्यकेस पात्रोमा चाहिँ पालगान्नाल रातो दिनको छनबानुल, छनबानुल भनेको सङ्केतलाई इल्खनुन्दा भनेको हेर्नुहोस् त, इल्खनुन्दा भनेको सङ्केत यस अङ्कित गरिएको हुन्छ भने हेर्नुहोस् है। यसले के भन्न खोज्यो, सार्वजनिक बिदाले राष्ट्र अथवा सार्वजनिक संस्था आदिबाट औपचारिक रूपमा तोकिएको बिदा है, राष्ट्र देशले नै दिने बिदा हो सार्वजनिक बिदा, अथवा अब सार्वजनिक संस्थाहरूले नै आफ्नो पात्रो निकाल्दा नि तोकेको हुन्छ नि त, त्यो आदिबाट चाहिँ औपचारिक रूपमै तोकिएको बिदा हुन्छ, जुन चाहिँ प्राय पात्रोमा रातो दिनको सङ्केतलाई अङ्कित गरिएको हुन्छ। भन्नुको मतलब त्यो दिन चाहिँ पात्रोमा रातो लगाइएको हुन्छ, रातो 1 2 3 कति कति बिदा परेको छ त्यसलाई चाहिँ रातो गरी लेखिएको हुन्छ सार्वजनिक बिदा भनेर भने है। के रहेछ, राष्ट्र अथवा सार्वजनिक संस्था आदिबाट औपचारिक रूपमा तोकिएको बिदा प्राय पात्रोमा रातो दिनको सङ्केतलाई अङ्कित गरिएको हुन्छ, जसलाई हामी सार्वजनिक बिदा अर्थात् खोङहिविल भनेर बुझ्नुपर्ने हुन्छ। र अब यहाँ पनि एकपटक मिनिङ हेरौँ। खुक्का भनेको राष्ट्र, अनि खोङ्गोङ खिग्वान भनेको सार्वजनिक संस्था, अनि त्यस्तै खोङसिक चगुरो औपचारिक रूपमा, अनि छिजङहान भन्यो तोकिएको भयो, छिजङ हादा तोक भनेको तोक्नु भन्ने हुन्छ, निश्चित गर्नु, हिविल बिदा भयो, अनि फोथोङ भनेको प्राय, अब थालेक पात्रो अघि भर्खरै पढ्यौँ, अनि पालगान भनेको छ, पालगान सेक भनेको रातो कलर हुन्छ, पालगान नाल भने नि रातो दिनको रूपमा भनेको छ होइन। अनि यो छनबान भनेको तपाईँको सङ्केत गर्नु, छनबान सङ्केत गर्नु, अनि इल्खदुन्दा भनेको छ, यो भनेको अङ्कित गरिएको हुनु, लेखिएको हुनु भनेर पनि भन्न सकियो है, लेखिएको भन्दा नि अङ्कित गरिएको हुनु भनेर भन्नु होला, यसरी बुझ्नु होला। र हामीहरूले खोङहिविलको बारेमा पनि पढ्यौँ। र आजको हाम्रो अहुई सलम्याङको च्याप्टर 5 को अन्तिम अहुईमा छ फेक्वाजम है। फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर है। फेक्वाजम भनेको के रहेछ? Departmental store. अब यसको व्याख्यामा के भनेको छ त्यसलाई पनि एकपटक पढौँ। उइरिउ कपडा अथवा लत्ता कपडा, सिनबाल जुत्ता, ह्वाजाङफुम मेकअप अथवा का सामान अथवा ब्युटी प्रोडक्टहरू, त्यस्तै खाजन छेफुम इलेक्ट्रिक सामान, अनि सिङफुम भनेको खाद्य पदार्थ, दुङ भनेको आदि, यरगाजी विभिन्न प्रकारका मूलगनुल सामानलाई हानगोसेस एकै ठाउँबाट सालसु इद्दोरोक किन्न सकिने गरी, इद्दोरोक भनेको छ अहिले भन्छु म, किन्न सकिने गरी मानधुन बनाइएको खुन साङजम ठुलो स्टोर हो भन्यो। हेर्नुहोस् त कस्तो सजिलो के। फेक्वाजम भन्ने बित्तिकै के आयो? कपडा, जुत्ता, मेकअपका सामान, इलेक्ट्रोनिक सामान, खाद्य पदार्थ आदि विभिन्न प्रकारका सामग्रीहरूलाई एकै ठाउँबाट किन्न सकिने गरी बनाइएको ठुलो स्टोर। अब हाम्रै पनि यहाँ पोखराहरूमा, काठमाडौँहरूमा भाटभटेनीलाई पनि भन्न सक्छौँ, तर खास डिपार्टमेन्टल स्टोर भनेको अलि भाटभटेनी जत्रै भन्दा पनि अलि सानो पनि भन्न सक्छौँ। ठिक छ, त्यसलाई पनि त्यता पनि जानु परेन। के भनेर डिपार्टमेन्टल स्टोर फेक्वाजम भन्ने बित्तिकै हामीले सबै कुराहरू एकै ठाउँमा पाइने क्या, लुगा, जुत्ता, मेकअपका सामान, इलेक्ट्रिक सामान, खाद्य पदार्थदेखि सबै सामान एउटै ठाउँमा किन्न सकिने गरी बनाएको स्टोर हुन्छ, जसलाई फेक्वाजम अथवा डिपार्टमेन्टल स्टोर भनेर भन्छौँ। र अब यहाँ मिनिङहरू त हेर्नै पऱ्यो होइन। अब उइरिउ भनेको लत्ता कपडा भयो, सिनबाल भनेको जुत्ता, ह्वाजाङफुम ब्युटीका सामान है, मेकअपका सामानहरू, खाजन छेफुम इलेक्ट्रोनिक सामान, त्यस्तै सिङफुम भनेको खाद्य पदार्थ भन्ने अर्थ लाग्छ, यरागाजी विभिन्न प्रकारका अनि मूलगन सामान, हानगोस भन्यो भने हानगोत हो नि त खास त, हानगोत भनेको एकै ठाउँबाट, सालसु इद्दोरोक, अब सादा भनेको किन्नु भयो, सालसु इद्दोरोक है, रियल सु इद्दोरोक लाग्यो भने नेगरी भन्ने अर्थ लाग्छ है, किन्न सकिने गरी मानधुन बनाइएको। खुन भनेको ठुलो भयो, साङजम भनेको स्टोर, जसलाई हामी के भन्छौँ? डिपार्टमेन्टल स्टोर अथवा फेक्वाजम भनेर भन्छौँ। र आशा छ यति गरी भनेको छु, बुझाउने कोसिस गरेको छु, तपाईँहरूले राम्रोसँग बुझ्नु भएको होला। राम्रोसँग पढ्नुहोस्। यो अहुईको लागि पनि एकदमै मिनिङलाई प्रायोरिटी दिएर पढ्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो छैन। र यो भन्दै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज मिनिङ, त्यस्तै अहुईको भिडियोस अनि विभिन्न ग्रामरहरू, त्यस्तै टपिक वाइज छङ्गो मुन्वाको व्याख्या जस्ता विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।